सम्पूर्णमा। आज म कक्षा 4 का भाइ बहिनीहरूलाई नेपाली विषय पढाउन गइरहेको छु, जसको पाठ रहेको छ 2 र पाठ शीर्षक रहेको छ स्वास्थ्यको ख्याल। र यो एउटा स्वास्थ्यको बारेमा, स्वास्थ्य सजग गराउने बारेमा चाहिँ हामीले यो पाठ लिएका छौँ र यो लेख्नु भएको छ आदर प्रकाश लामिछाने। यो एउटा स्वास्थ्यको एउटा लेख हो, स्वास्थ्यप्रति लेखिएको एउटा लेख। त्योबाट हामीले कति कुरा सिक्छौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। अब म एउटा यो पाठ पढ्न गइरहेको छु। यो पाठ रहेको छ आदर प्रकाश लामिछानेले लेख्नुभएको र म चाहिँ अब पाठ पढ्दैछु, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला। रामुका घरमा 4 सदस्य छन्। आमा घरको काम गर्नुहुन्छ। रामुकी सानी बहिनी छिन्। रामुका बा बिहानै खेतमा काम गर्न जानुहुन्छ। आमा छोरालाई स्कुल पुर्याउनुहुन्छ, लोग्नेलाई खाजा लगिदिने काम गर्नुहुन्छ। स्कुल जाने बाटैमा खेत पर्दथ्यो। रामुकी आमा छोरालाई स्कुल लैजाने र खाजा पुर्याउने काम एकैपटक गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, रामुकी आमाले सानी छोरीलाई पिठ्युमा बोक्नुभयो। छोरा डोर्याउँदै एक हातमा खाजा बोकेर खेततिर लाग्नुभयो। सधैँभन्दा केही अबेर भएको थियो। रामुका बा भोकले आत्तिनु भएको थियो। उहाँ हतारिएर खेतको डिलमा खाजाको पोको खोल्न थाल्नुभयो। बालाई धेरै भोक लागेको कुरा रामुले थाहा पाउनुभयो। किन यति हतार गर्नुभयो? अलिकति ढिलो मात्रै त भएको। रामुकी आमाले भन्नुभयो, यहाँ कस्तो भोक लागेको छ, तँलाई के थाहा? रामुका बा भने हात टकटक्याउँदै खाजा खानतिर लाग्नुभयो। यो दृश्य रामुले हेरिरहेको थियो। बाबुतर्फ हेर्दै रामुले भन्यो, बा बा, हात नधोई खान लाग्नुभएको हो छोरा, साह्रै भोक लाग्यो, के गर्ने त? बाले भन्नुभयो। आमा हात धुने पानी दिनुस् न। रामुले आमालाई भन्यो। लौ जा, हतारमा पानी ल्याउनै बिर्सेछु, आमाले भन्नुभयो। म दौडेर पानी लिएर आउँ बा? रामुले सोध्यो। पर्दैन भो, आज यत्तिकै खान्छु, हात भोलि धुउँला, बाले भन्नुभयो। होइन होइन, हाम्रा सर मिसले भन्नुभएको हात धोएर मात्रै खानेकुरा खानुपर्छ अरे, हात नधोई खायो भने बिरामी भइन्छ अरे, रामुले भन्यो। एक दिन हात नधुँदैमा के बिरामी भइन्छ र? अहिलेसम्म कतिचोटि हात नधोई खाँदा त केही भएको छैन, आत्तिनु पर्दैन, रोगसोग केही लाग्दैन, रामुका बाले भन्नुभयो। होइन, म त हात नधोई खानै दिन्न, रामुले फेरि भन्यो। रामुले बाको हात समात्यो। रामुका बाले छोराको आग्रहलाई टार्न सक्नुभयो। आज भोलिका भुरा जन्मदैका तीन पात भन्दै रामुका राम्रा कुरालाई बाले सजिलै मान्नुभयो। रामु, तैँले भनिस् र मैले माने, बाले भन्नुभयो। स्याबास मेरो छोरा, स्वास्थ्यको ख्याल गर्ने भइसकेछ, अरूलाई पनि सचेत गराउन सक्ने भएछ, रामुका बाले फेरि भन्नुभयो। राम्रा कुरा सानाले भनेको पनि मान्नुपर्छ भन्दै रामुका बा रामुले भनेका राम्रा कुरा मान्न थाल्नुभयो। यो देखेर रामुकी आमा पनि खुसी हुनुभयो। आफ्ना कुरा बाले मानेपछि रामु झनै खुसी भयो। आमाको हात समाउँदै र रमाउँदै स्कुलतिर गयो। यो त म भाइ बहिनीहरूलाई पाठको पाठ पढेर सुनाएँ। अब भाइ बहिनीहरू, म यसलाई थोरै यसको बारेमा भन्छु। तपाईँहरूलाई पनि थाहा छँदैछ, हामी स्वास्थ्यप्रति एकदम सजग हुनुपर्दछ। हामी यदि स्वास्थ्यप्रति सजग भएनौँ भने हामीलाई चाहिँ हामी नै होसियार नभएको कारणले धेरै रोगहरू लाग्न सक्छन्। त्यो कारणले गर्दाखेरि हामी आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल राख्नुपर्छ। भनिन्छ धन भने हाम्रो धन नै स्वास्थ्य हो, स्वास्थ्य नै हाम्रो के हो त? धन हो। आज हामी स्वस्थ छौँ भने हामी काम गरेर जति पनि काम हामी काम गरेर पैसाहरू कमाउन सकिन्छ, तर स्वास्थ्य नै छैन भने हामी काम गर्न सकिँदैन। त्यही कारणले गर्दा स्वास्थ्यको ख्याल किन गर्नुपर्छ त भन्ने कुरा म थोरै भन्न गइरहेको छु। धेरै थरीका रोगहरू निक्लिएका छन्, धेरै सरुवा रोगहरू हुन सक्छन्, धेरै कुराहरूले गर्दाखेरि मानिसहरू एकदम रोगबाट पीडित हुनु परेको छ। त्यसले गर्दाखेरि हामी आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नुपर्दछ। यहाँ पनि एउटा परिवारमा होइन, 4 जनाको सदस्य रहेको परिवारमा आमा अनि रामु, उसकी बहिनी, उसका बाबा, एकदम सानो परिवार छ। सानो परिवारमा उसको बाबा चाहिँ खेतबारीमा काम गर्नुहुन्छ, आमा घरको काम गर्ने साथै बच्चा केटाकेटीको एकदम ख्याल गर्नुहुन्छ। त्यसो काम गर्ने क्रममा रामु भन्ने एउटा केटो छ। ऊ केटो चाहिँ स्कुल पढ्दैछ।
अनि त्यो स्कुल पुर्याउने जाने क्रममा उसले चाहिँ आफ्नो आमा बाबालाई चाहिँ खानेकुराहरू आमाले स्कुल पनि पुर्याइदिने अनि त्यसपछि उसको बाटोमा खेतमा आफ्नो बाबालाई खानाहरू पुर्याइदिने गर्नुहुन्थ्यो। एक दिन अरू दिनभन्दा त्यो दिन चाहिँ के भयो त अलि हतार भयो। हतार भएको कारणले गर्दाखेरि आमाले खाना उहाँलाई अलिक पुर्याउन ढिला भयो। ढिला हुने बित्तिकै अब काम गरेको मान्छे अब उहाँ एकदम भोकाउनु भएको थियो। त्यही भोकाउने क्रममा चाहिँ उहाँले खानेकुरा लैदिने बित्तिकै छिटो छिटो हतार हतार गरेर टिफिनहरू खोलेर पोकोहरू खोलेर खान थाल्नुभयो। अनि त्यो देखेपछि रामुले भन्छ, बाबा त्यो कति हतार गरेर खोल्नु भएको, हात नधोई खान थाल्नु भएको, यदि तपाईँले हातै नधोइकन खान थाल्नुभयो भने त हामीले यो फोहोर छोएको हातले त्यही हातले खानेकुरा खायौँ भने त हामी बिरामी भइन सकिन्छ, हामीलाई पेटको समस्या हुनसक्छ। त्यसले गर्दा खानेकुराहरू जहिले पनि खानुभन्दा अगाडि हामीले राम्रोसँग हात धुनुपर्छ, साबुन पानीले राम्रोसँग हात धुनुपर्छ भनेर रामुले आफ्नो बाबालाई सम्झाएको छ। अनि त्यसरी सम्झाउँदाखेरि उसको बाबाले धेरै जिद्दी गर्नुहुन्छ, पर्दैन, मैले कतिचोटि त हात नधोई खाइसकेको छु, अहिले एकचोटि खाँदा के हुन्छ त भन्नुभएको छ। तर रामुले जिद्दी गरेर के भनेको छ त, हुँदैन, यसरी हात नधोई खायो भने त हाम्रो सर मिसले भन्नुभएको हामीलाई धेरै रोगहरू कीटाणुहरू हामीले त्यही फोहोरसँगै खानेकुरासँगै खाइन्छ, त्यसले गर्दा हामीले हात त धुनै पर्छ, जसरी हुन्छ हात त धुनै पर्छ भनेर बाबालाई एकदम कर गर्छ। गरिसकेपछि उसको बाबाले हो उसले मेरो छोरो अब ठुलो भएछ, स्वास्थ्यप्रति पनि एकदम हेरचाह गर्ने भएछ र तिमीले मलाई मात्रै होइन अरूलाई पनि यसरी सम्झाउनु पर्छ भनेर उसको बाबाले चाहिँ रामुले भनेको कुरालाई एकदमै ख्याल गर्नुभएको छ। त्यस्तै हामी स्वास्थ्यप्रति सजग हुनुपर्दछ। यो पाठकोले नै भन्न खोजेको छ कि स्वास्थ्य नै हाम्रो धन हो। यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ अरू केही पनि गर्न सक्नुहुन्न। बिरामी तपाईँ स्वस्थ हुनुहुन्छ भने चाहिँ तपाईँ हरेक काम चाहिँ तपाईँ सजिलोसँग गर्न सक्नुहुन्छ। हामीलाई त्यस्तै सरुवा रोगहरू छन्। तपाईँहरूलाई डायरिया किन हुन्छ त भन्दा फुड पोइजनको कारणले गर्दा हुनसक्छ। फुड पोइजन कसरी हुन्छ त भन्दा हामी नै त्यो खानेकुराप्रति लाई हामीले राम्रोसँग हातहरू नधोएर अब फोहोरहरू चलेराको हातले चाहिँ अब हामीले त्यही खानेकुराहरू चलायौँ भने, त्यही खानेकुरा नधोई खायौँ भने हामीलाई पेटमा चाहिँ त्यो कीटाणुले गर्दाखेरि हाम्रो पेट दुख्न सक्छ। त्यसै पानीहरू सफा सुग्घर खानुपर्दछ। हरेक कुरा हाइजिन हुनुपर्दछ। हामीले खाने हरेक कुराहरू हाइजिन हुनुपर्छ। त्यसैले त हामी बजारका खानेकुराहरू खानु हुँदैन भन्छौँ। बजारका खानेकुराहरू त्यसमा चाहिँ हाइजिनहरू हुँदैन, त्यो चाहिँ सरसफाइ राम्रोसँग गरिएको हुँदैन। त्यसले गर्दाखेरि बजारको खानेकुरा खायौँ भने हामी अस्वस्थ हुन सक्छौँ भनेर भनिन्छ। त्यसले गर्दाखेरि यो पाठले पनि भन्न खोजेको कुरा त्यही नै हो। हामी कसरी चाहिँ स्वस्थ हुन सक्छौँ, हामी स्वस्थ भएनौँ भने हामीलाई कस्तो खालको रोग लाग्न सक्छ भन्ने कुरा यो पाठले सिकाएको छ। त्यस्तै गरी अब म यता जान्छु। तपाईँहरू भाइ बहिनीहरू यहाँ सब तपाईँले देख्न सक्नुहुन्छ, शब्दार्थहरू छन्। शब्दार्थ तपाईँले पढ्न सक्नुहुन्छ, जस्तै ख्याल, वास्ता, खेत, खेतीपाती गर्ने ठाउँ वा जमिन, पिठ्यौँ, ढाडको तल्लो भाग, पोको, खाजा राखेको थैलो, अलिकति, थोरै, आग्रह, अनुरोध, सचेत, सतर्क, सदस्य, परिवारका मान्छे, खाजा, हलुका खाना, अबेर, अबेला, ढिला, हतार, छिटो छिटो, बिरामी, बिसन्चो, खुसी, प्रसन्न, भुरा, साना केटाकेटी। यसरी शब्दको अर्थलाई यहाँ दिएको छ, यो पनि पढ्नुहोला। अब हामी अभ्यासतिर जाउँ। अभ्यासमा भनिएको छ 1 नम्बरमा मिल्दो अर्थसँग जोडा मिलाऊ। जुन शब्दहरू छन् अबेर, खेत, बिरामी, सचेत, खुसी, अनि त्यसैको अर्को मिल्ने शब्द भनेको के हो त? अबेरको अबेला, खेत खेतीपाती गर्ने जमिन, बिरामी बिसन्चो, सचेत सतर्क, खुसी प्रसन्न। यो त भए शब्दको अर्थ, मिल्ने अर्थहरू। शुद्धसँग उच्चारण गर। यो त भाइ बहिनीहरूलाई म भन्छु, पिठ्यौँ, सदस्य, आग्रह, सचेत, यो भन्ने मात्रै भयो। अब अर्को हामी ठिक बेठिकतिर जाउँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस्, ठिक बेठिक छुट्याउ भनेकोमा चाहिँ ठिक बेठिक छुट्याउँदाखेरि चाहिँ ल हेर्नुहोस्, रामुका घरमा 4 सदस्य थिए, यो के हो त? बेठिक। सरी, रामुको घरमा 4 सदस्य थिए, यो के हो? ठिक। रामु सबैभन्दा सानो सदस्य हो। रामुको परिवारमा रामु सबैभन्दा सानो सदस्य हो त? होइन। त्यसले गर्दा रामुभन्दा पनि मुनि अर्को बहिनी छ, त्यसले गर्दा रामु सबैभन्दा सानो सदस्य होइन। त्यसैले यो के हो त? रामु सबैभन्दा सानो सदस्य हो, योभन्दा बेठिक है, बेठिक लेख्नु होला। रामुकी आमा सधैँभन्दा सबेरै बाहिर निस्किन्छन् है, रामुकी आमा सधैँभन्दा सबेरै बाहिर निस्किन्छन्, यो पनि बेठिक।
रामुकी आमाले हात धुने पानी ल्याइन्। रामुकी आमाले हात धुने पानी ल्याइन्, यो बेठिक। राम्रा कुरा पनि सानाले भनेको मान्न हुन्न, यो पनि बेठिक। मैले यहाँ चाहिँ भाइ बहिनीहरूलाई लेखाइदिन्छु। रामुका घरमा 4 जना सदस्य थिए, ठिक ठिक। रामु सबभन्दा सानो सदस्य हो, बेठिक। रामुकी आमा सधैँभन्दा सबेरै बाहिर निस्किन्छन्, बेठिक। रामुकी आमाले हात धुने पानी ल्याइन्, बेठिक। राम्रा कुरा पनि सानाले भनेको मान्न हुन्न, बेठिक। यो त भयो भाइ बहिनीहरूलाई मैले ठिक र बेठिक यसरी लेख्नु होला। अब जाउँ प्रश्नको उत्तरतर्फ। प्रश्नको उत्तरतर्फ यहाँ दिएको छु, तलका प्रश्नको उत्तर देऊ है। मैले यहाँ प्रश्न लेखेको छैन, भाइ बहिनीहरूले किताबमा हेर्नु होला, तर म प्रश्न पनि भनिदिन्छु। रामुका बा के काम गर्नुहुन्थ्यो? प्रश्न रहेको छ, रामुको बा के काम गर्नुहुन्थ्यो भन्दा रामुका बा खेतबारीमा काम गर्नुहुन्थ्यो। ख को प्रश्न रहेको छ, रामुलाई स्कुल पुर्याउने काम कसले गर्थ्यो? ल भन्नुहोस् त, रामुलाई स्कुल पुर्याउने काम कसले गर्थ्यो? उसको आमाले, होइन? रामुलाई स्कुल पुर्याउने काम उसकी आमाले गर्नुहुन्थ्यो। ग, रामुका बाले किन हतार हतार गरेर पोको खोल्नुभयो? किन खोल्नुभयो ल भन्नुहोस् त? किनभने रामुको बुबालाई धेरै भोक लागेकोले हतार हतार गरेर पोको खोल्नुभयो। घ, हात नधोई खाए के हुन्छ? हात नधोई खाए हामी बिरामी भइन्छ। के सानाले भनेको को स्वास्थ्यको ख्याल गर्ने भएको छ? उहाँको को स्वास्थ्यको ख्याल गर्ने भएको छ? को भएको छ? रामु। रामु स्वास्थ्यको ख्याल गर्ने भएको छ। अब भाइ बहिनीहरू, तपाईँले प्रश्नको उत्तर पनि राम्रोसँग दिने, प्रश्न बुझेर उत्तर दिन सक्ने हुनुपर्छ है। हेर्नुहोस्, मैले लेखिदिएको छु, यो पनि राम्रोसँग हेर्नुहोला। च नम्बर च को हेर्नुहोस् त, अब के सानाले भनेको पनि मान्नुपर्छ? के सानाले भनेको सबै कुराहरू मान्नुपर्छ? होइन, तर सानाले भनेको राम्रो कुराहरू पनि मान्नुपर्छ, होइन? यहाँ भनिएको छ, हो, हामीले सानाले भनेको पनि मान्नुपर्छ, हामीले साना केटाकेटीले भनेको कुराहरू पनि मान्नुपर्छ। अब त्यस्तै गरी भाइ बहिनीहरूलाई म पोस्टरमा दिएका शब्द छानी खाली ठाउँमा भर, यो चाहिँ भाइ बहिनीहरू यही नै छ, जुन 5 नम्बरको छ यो यही नै छ। योलाई चाहिँ तपाईँहरूले यहाँ कोष्टकभित्र भएका मिल्ने शब्दहरूलाई चाहिँ यहाँ हेरेर लेख्नु होला। यो चाहिँ सजिलो पनि छ। यो पाठ सजिलो भएको कारणले मैले चाहिँ त्यति लामो हिसाबले चाहिँ मैले गरिनँ। भाइ बहिनीहरू राम्ररीसँग पढ्नु होला, बुझिनेछ। कक्षा 4 को भाइ बहिनीहरूको लागि यो भनेको धेरै सजिलो पाठ छ। त्यसले गर्दाखेरि 5 नम्बरको चाहिँ आफैले घरमा प्रयास गर्नुहोला। पाठबाट तलका शब्द प्रयोग भएका वाक्य सार लगाएर, यो पनि सजिलो छ। तलका शब्द प्रयोग गरेर वाक्य बनाऊ, यो आफ्नै भाषामा बनाउँदा झन् राम्रो देखिन्छ, त्यसले गर्दा आफैले बनाउनु होला। र भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई यति नै पढाएँ र तपाईँ सबै बुझिसक्नुभयो होला मलाई भन्ने आशा छ। अब सबैजनाले यो अभ्यासहरू पनि राम्रोसँग गर्नुहोला आफ्नो घरको कापीमा र स्कुलमा पनि देखाउन जति छ देखाउन चेक गराउन ल्याउनु होला। अनि त्यसै गरी भाइ बहिनीहरूलाई आज मैले यति भने। हस्त, धन्यवाद।